नमस्कार, नेसनल भिजन मिडिया ग्रुपको प्रस्तुति साप्ताहिक कार्यक्रम साझा भिजनमा यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी प्रत्येक हप्ता साझा भिजनमा त्यस्ता व्यक्तिहरूलाई निमन्त्रणा गरेर उहाँहरूको भिजन सेयर गर्ने गर्दछौँ। नेपालको शैक्षिक इतिहासमा लामो समयदेखि अध्ययन अनुसन्धान गर्दै आउनुभएको र शैक्षिक क्षेत्रमा उल्लेख्य योगदान दिनुभएको एकजना व्यक्तिलाई आज हामीले अतिथिको रूपमा निम्ता गरेका छौँ। नेपालमा विशेष गरी उच्च शिक्षा हासिल गर्नको लागि +2 सकिसकेपछि युवा युवतीहरूको, विद्यार्थीहरूको विशेष गरी आफ्नो करियर बनाउनको लागि विदेश जाने चाहना हुँदछ र त्यो विदेश जाने सपना साकार पार्नको लागि एक कन्सल्टेन्सी खोलेर धेरै लामो समयदेखि सेवा गर्दै आउनुभएको देवीदास भट्टराईजीलाई आजको हामीले अतिथिमा निम्ता गरेका छौँ। उहाँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
शिक्षा क्षेत्र यो पनि बिजनेस गर्दै हुनुहुन्छ, कस्तो छ बिजनेस?
शिक्षा क्षेत्रमा वास्तवमा शिक्षा भनेको सेवा गर्ने रूपमा लिइन्थ्यो पहिले इतिहास हेर्ने हो भने। अहिले आएर चाहिँ शिक्षा बिजनेसको रूपमा अत्यन्तै अगाडि बढेको छ र धेरै गार्जेनहरूले वास्तवमा छोराछोरीलाई अंश दिनु, कुनै सम्पत्ति दिनुभन्दा पनि शिक्षा दिन रुचाउँछन्। अहिलेको जमाना त्यस्तो छ र अहिलेको शिक्षा कस्तो भयो भने कहीँ पढेर आएर आफ्नो गाउँमा केही गर्ने, आफ्नो ठाउँमा केही गर्ने भन्दा पनि ग्लोबलाइजेसनको जमानाले संसारमै म उत्कृष्ट हुन सक्छु, संसारमा म केही गर्न सक्छु, यहाँ मात्रै नभएर संसारको कुनै पनि कुनामा गएर म बाँच्न सक्छु, त्यो खालको म्यान पावरमा हुन चाहन्छु भनेर विद्यार्थीहरूले चाहेका हुन्छन् र त्यो युथले चाहेको आवश्यकतालाई पुरा गर्न चाहिँ अहिले हाम्रो व्यवसाय नेपालमा पढ्ने कलेजहरू छन्, स्कुलहरू छन्, अत्यन्तै राम्रा राम्रा कलेजहरू पनि छन् यहाँ। तर सबै विद्यार्थीले यहीँ पढ्ने अवसर पाउँछन् भन्ने पनि छैन र कतिले चाहिँ यहाँको भन्दा बाहिरको शिक्षा अझ राम्रो हो कि भनेर अथवा कतिले यहाँ पढ्न नपाएर अनि विदेशमा गएर शिक्षा लिने चाहना राख्छन्। हो, त्यो चाहना पुरा गर्दै आएका छौँ हामी एजुकेसन कन्सल्टेन्सीहरू।
यहाँले इडियु कन्सल्टेन्सी नेपाल नामक एक संस्था खोल्नुभएको छ।
हजुर।
र त्यहाँबाट विदेश पठाउनुहुन्छ।
हजुर, विगत 14 वर्षदेखि काम गर्दैछौँ।
14 वर्षदेखि कसरी खुलियो र के उद्देश्यले खुलियो?
म वास्तवमा पहिले टिचिङ गर्थेँ, विद्यार्थीहरूलाई पढाउँथेँ अनि केही मान्छेहरू मैले अमेरिका गएको देखेँ अनि अमेरिका कसरी जान्छन् विद्यार्थीहरू, किन जान्छन्, मैले त्यसमा अध्ययन गरेँ। अनि अध्ययन गर्दाखेरि यो आफै एप्लाई गरेर जान्थे त्यति बेला, त्यति धेरै सहयोग दिने कन्सल्टेन्सीहरू थिएनन्। अनि यो सेक्टरमा लागेर विद्यार्थीहरूलाई सहयोग गर्न सकिन्छ भन्ने सोचाइले हामी दुईजना मिलेर अनि कन्सल्टेन्सी चलाउने सल्लाह गऱ्यौँ र सन् 2003 देखि लगातार रूपमा हामी इडियु कन्सल्टेन्सी चलाउँदै आएका छौँ।
खास अन्य कन्सल्टेन्सीहरू र यहाँको कन्सल्टेन्सीमा के फरक छ? विद्यार्थीहरू जो विदेश जान चाहने विद्यार्थीहरू यही इडियु कन्सल्टेन्सीमा आउनुको पछाडि के छ रहस्य?
इडियु कन्सल्टेन्सीको एउटा विशेषता भनेको चाहिँ सुरुदेखि यसले लगातार अमेरिका को लागि मात्रै काम गर्यो। युएसएमा चाहिँ स्टुडेन्ट पठाउन मद्दत गर्दै आयो, स्कलरसिपका स्किमहरू ल्यायो र अहिले पनि हामी युएसएको लागि स्पेसलाइज्ड रूपमा काम गर्छौँ। धेरै कन्सल्टेन्सीहरू विभिन्न कन्ट्रीको काम गर्छौँ, सबैको काम गर्छौँ भनेर आउँछन्। सबै कन्सल्टेन्सी राम्रा छन् भन्न पनि मिल्दैन, सबै नराम्रा छन् भन्न पनि मिल्दैन। कोही हाई स्केलमा चलेका छन्, कोही सानो स्केलमा चलेका छन्, सबै राम्रैसँग चलिरहेका छन्। तर हामीले चाहिँ मुख्य हाम्रो भनाइ इडियु कन्सल्टेन्सी अमेरिकाको लागि स्पेसलाइज्ड भएकोले युएसएमा अध्ययन गर्न जाने विद्यार्थीहरूले हामीसँग सम्पर्क गर्दा एउटा अनुभवी काउन्सेलरहरूको सहयोग लिन सक्छन् भन्ने हाम्रो मान्यता छ।
भनेपछि अमेरिका बाहेक अरू देशहरूमा पठाउनुहुन्न?
त्यति गर्दैनौँ हामी, खालि हामी चाहिँ अमेरिका स्पेसलाइजेसन हो।
अमेरिका मात्रै। एउटा प्रोसेस बताइदिनुहोस् न, एउटा विद्यार्थी जसले चाहिँ अमेरिका जाने सपना देखेको छ, त्यो विद्यार्थीले के के गर्नुपर्छ र कसरी चाहिँ ऊ त्यहाँबाट चाहिँ अमेरिका पुग्न सक्दछ, त्यसको बारेमा एउटा जानकारी दिनुहोस् न।
हजुर। सबभन्दा पहिले विद्यार्थी कम्तीमा +2 पास गरे हुनु पऱ्यो। +2 पास गरे अथवा ब्याचलर पास गरे अथवा मास्टर पास गरे त्यो लेभलको हुनु पऱ्यो।
आउनु पऱ्यो।
कम्तीमा ब्याचलर पास गरेको, इङ्ग्लिसमा राम्रो भएको, त्यहाँ चाहिँ इङ्ग्लिस मिडियमबाट पढ्नुपर्ने भएकोले अहिलेको हुन त नेपाली स्टुडेन्टहरूको इङ्ग्लिसको लेभल एकदमै राम्रो छ, समस्या छैन, तर पनि इङ्ग्लिसमा जति राम्रो भयो उति सजिलो हुन्छ। अनि +2 पास गरेको विद्यार्थीले इङ्ग्लिसको एउटा टेस्ट पनि दिनुपर्छ, टफेल अथवा आइएलटिएस अथवा पिटिई, सिएई विभिन्न छन् अहिले मुख्य बजारमा।
टफेल। त्यसले चाहिँ के तिनीहरूले के प्लस गर्छ
तिनीहरूले चाहिँ त्यो विद्यार्थीको इङ्ग्लिसको लेभल मापन गर्छ। त्यो विद्यार्थीको इङ्ग्लिसको लेभल कुन छ, त्यो लेभल अनुसार कलेजले चाहिँ उसलाई एक्सेप्ट गर्छ।
लेभलमा? कति आउनुपर्छ त्यसको मार्क?
जनरली अब आइएलटिएस 9 फुल मार्क्सको हुन्छ, विद्यार्थीले 5.5 भन्दा माथि ल्याउनुपर्छ।
9 ल्याउनुपर्छ।
अनि टफेल 120को हुन्छ, टफेलमा चाहिँ 61 भन्दा माथि ल्याउनुपर्छ +2को स्टुडेन्टले, र ब्याचलर गरिसकेका स्टुडेन्टले मास्टर पढ्नलाई 79 भन्दा माथि ल्याउनुपर्छ। अनि त्यस्तै पिटिई पनि छ, पिटिई चाहिँ 90को हुन्छ, 90मा 45 भन्दा माथि ल्याउनेलाई राम्रो मान्छ। र जति बढी ल्यायो उति चाहिँ त्यो विद्यार्थीलाई कलेजमा एडमिसन पाउन, स्कलरसिप पाउन सजिलो हुन्छ। अनि अघि मैले बताएँ +2 अथवा ब्याचलर गर्नु पऱ्यो, त्यसपछि इङ्ग्लिसको टेस्ट गर्यो, अनि त्यसमा पनि राम्रो स्कोर ल्याएपछि अनि उसले विदेशका कलेजहरू छान्नुपर्ने हुन्छ। कलेजहरू विद्यार्थीले आफै छान्न पनि सक्छ अथवा हामीसँग सल्लाह लिएर छान्छ।
रेकमेन्डेसन नै गरिदिनुहुन्छ।
हामी रेकमेन्ड गर्छौँ, तिमीलाई तिम्रो क्वालिटी अनुसार यो कलेज म्याच गर्छ, यसमा एप्लाई गर्दा हुन्छ, यो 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 मध्ये यो कुनै छान एउटा भनेर दुई चारवटा अप्सन दिन्छौँ हामी। जस्तै अमेरिकामा चाहिँ 5000 6000 युनिभर्सिटी कलेजहरू छन्, अब तीमध्ये कुन चाहिँ छान्ने भन्ने विद्यार्थीलाई थाहा हुँदैन। अनि हामीले चाहिँ तिमीलाई मिल्ने यो 4-5वटा मध्ये एउटा छानु भन्छौँ। कोही विद्यार्थीको चाहिँ फेरि लोकेसन पनि प्रिफर हुन्छ, कुन ठाउँमा जान उसले चाहेको हुन्छ त्यो ठाउँ अनुसार हामीले कलेजहरू छान्न सघाउँछौँ। अनि कलेज छानिसकेपछि त्यो कलेजमा विद्यार्थीले एप्लाई गर्छन्। अनि विद्यार्थीले एप्लाई गरिसकेपछि कलेजबाट I-20 भन्छ त्यहाँको एडमिसन लेटरलाई। एडमिसन लेटर चाहिँ ओरिजिनल कुरियरबाट आउनुपर्छ, फोटोकपी अथवा स्क्यानहरूले हुँदैन, अमेरिकामा भएन।
इमेलबाट आएर भएन।
अनि ओरिजिनल कपी आएपछि अमेरिकन एम्बेसीमा भिजा इन्टरभ्यूको लागि डेट लिन्छन् र डेट लिएर त्यो उनीहरूले पाएको डेट त्यो समयमा अमेरिकन एम्बेसीमा इन्टरभ्यू जान्छन् र लास्ट उनीहरू अमेरिका जान पाउने नपाउने भनेको एम्बेसीले डिसिजन गर्ने कुरा हो।
भनेपछि त्यहाँबाट भिसा आएर पनि ऊ जान्छ भन्ने ग्यारेन्टी भएन।
भिसा होइन, एडमिसन लेटर आएर चाहिँ एडमिसन लेटर आएर ग्यारेन्टी भएन।
त्यो लेटर आएर पनि।
अमेरिकन एम्बेसीमा कन्सुलर सेक्सन भन्ने छ, कन्सुलर सेक्सनले भिजा नदिएसम्म जान पाएन, अन्तिम डिसिजन भनेको त्यहाँ रहन्छ।
त्यो स्टेज, त्यो भिसा नपाउँदासम्मको खर्च कति हुन्छ?
भिसा एप्लाई गर्दा नै स्टुडेन्टको चाहिँ लगभग 40,000 खर्च भएको हुन्छ एम्बेसीमा एप्लाई गर्दै। एम्बेसीको चाहिँ एप्लिकेसन फी $160 भन्ने छ, अनि सर्भिस फी भन्ने एउटा फी तिर्नुपर्छ स्टुडेन्टले मात्रै, त्यो टुरिस्टहरूले पर्दैन। त्यो सर्भिस फी $200 गरेर 39-40 हजार त्यहाँ खर्च हुन्छ। अनि उनीहरूले I-20 मगाउँदा 15-20 हजार खर्च गरे हुन्छन्, 40-20 गरेर मिनिमम 60,000 खर्च भएको हुन्छ। त्यो नन रिफन्डेबल हुन्छ, भिजा लागेन भने त्यो खर्च भयो।
60,000 खर्च गरेर रिफन्ड भएन, त्यसै खर्च भएन।
हजुर।
एक्सपिरियन्स भयो
अनि अमेरिकाको अर्को राम्रो पक्ष के छ भने भिजा लाग्नुभन्दा अगाडि कुनै पनि स्टेटमा डिपोजिट पठाउनु पर्दैन, ट्युसन फीहरू पठाउनु पर्दैन। जब भिजा लाग्छ अनि भिजा लागिसकेपछि कलेजमा उनीहरूले ब्याङ्कमा गएर फी पठाउँछन्, त्यसमा डुब्ने फिर्ता नहुने हो त्यो डर भएन।
कति पठाउनु पर्छ?
फी चाहिँ आधा वर्षको तिर्ने चलन छ त्यहाँ। अब मैले
नर्मल्ली ऊ अमेरिका जान चाह्यो, उसलाई भिसा पनि पायो, पास पनि भयो,
हजुर हजुर।
उसको कति जति पैसा लाग्ला?
पैसा अरू कन्ट्रीको तुलनामा युएसए सस्तो छ वास्तवमा। अहिले हामीले काम गरिरहेको धेरै युनिभर्सिटीहरूमा हेर्दा विद्यार्थीले 4,000 5,000 डलर भनेको 5 लाखदेखि 6 लाख कलेजलाई आधा वर्षको ट्युसन फी तिर्छन्, अनि 4-5 लाख आफूलाई लिएर जान्छन्। भनेपछि 12 टिकटहरू सबै गर्दा 12-13 लाख खर्च गर्छन्।
12-13 लाख। अनि
त्यतिले आधा वर्षको कलेजको फी पनि पुग्यो, स्टुडेन्टले पनि 3-4 महिनाको खर्च लग्यो, प्लेन टिकटहरू सबै पुग्यो।
तपाईँहरूको फीको त कुरै आएन त।
हामी त्यस्तो धेरै फी लिँदैनौँ। हामी चाहिँ विद्यार्थीबाट सुरुमा 15,000 20,000 लिन्छौँ, अनि त्यसबाट एप्लिकेसन फी तिरिदिन्छौँ, कुरियर खर्च पनि हामी हालिदिन्छौँ। त्यसपछि भिजा लागेपछि यति नै लिने भन्ने हाम्रो फिक्स रुल छैन। गार्जेनले केही पुरस्कार स्वरूप हामीलाई 20-25 हजार 50 हजारसम्म दिने गर्छन्।
त्यो पुरस्कार स्वरूप लिनुहुन्छ।
हजुर हजुर, त्यो कम्पलसरी गर्दैनौँ हामी।
यहाँ धेरै लामो समयदेखि शिक्षा क्षेत्रमै काम गरिरहनु भएको छ, टिचर पनि हुनुहुन्छ।
हजुर।
अघि नै यहाँले भन्नुभयो आइएलटिएस पास गर्नुपर्छ, टोफल पास गर्नुपर्छ, अन्य कुराहरू छन्। विशेष गरी यो विभिन्न बहानामा देशको अरबौँ रुपियाँ विदेशी लागेको छ, तर हामीले प्रत्यक्ष रूपमा देखाएको छैनौँ, होइन? आइएलटिएसको टेस्ट पास गर्दाखेरि हामीले पैसाहरू तिर्नुपर्छ, ती पैसाहरू त विदेशै जान्छ नि।
जान्छ।
त्यो नेपालमै त्यसलाई राख्ने एउटा वातावरण बनाउनुको लागि सरकारले पहल गर्न सक्दैन?
यसमा चाहिँ कस्तो छ भने जस्तै तपाईँले देख्नुभएको छ, मिडियामा आइरहेको छ, मेडिकल कलेजको यहाँ कत्रो हल्ला छ, कत्रो झगडा छ। हाम्रो डाक्टर केसीको चाहिँ 10औँ अनसन भनेर आज पनि मैले पत्रिकाहरूमा पढेको थिएँ। अब कलेजहरू 11औँ दिन, अब त्यस्ता कुराहरू आइरहेका छन्।
दसौँ अनासन 11औँ दिन।
अब म के भन्छु भने पुलचोकमा गएर इन्जिनियरिङ पढ्न पाऊँ भनेर 15-16 हजार विद्यार्थीहरूले इन्ट्रान्स दिन्छन्। ती विद्यार्थी कुन लेभलको हुन्छन् भन्दा मलाई लाग्छ 90% राम्रो विद्यार्थी हुन्छन्। तिनीहरूले इन्जिनियरिङ मजाले पढ्न सक्छन्, तिनीहरू भोलि देशको लागि चाहिने जनशक्ति हुन्। र अहिले अब हाम्रो समस्या के आयो भन्दा नेपालमा कति जनशक्ति चाहिन्छ र त्यो उत्पादन गर्ने भन्ने मात्रै सोच्ने होइन। अब त जनशक्ति उत्पादन गर्ने हो, ग्लोबल्ली ऊ कहीँ गएर बाँच्छ, ऊ कहीँ गएर खान्छ। चराले चाहिँ उसको बच्चालाई पखेटा लागुन्जेल, उड्न सकुन्जेल चारो खुवाउँछ, त्यसपछि चारो खुवाउनु पर्दैन, आफै उडेर जान्छ। हो त्यस्तै हामीले शिक्षा दिनु पर्यो पहिले मान्छेलाई। अनि शिक्षा दिएपछि नेपालमा त्यो खपत हुन्छ कि हुँदैन भनेर, खपत हुँदैन भनेर डराउने जमाना छैन। हाम्रा पढेका मान्छेहरू चाहिँ पढेका म्यान पावरहरू यहीँ बस्छन् भन्ने रहेन। त्यो कारणले उत्पादन गर्नु पर्यो, शिक्षामा चाहिँ अवसर दिनु पर्यो। इन्जिनियरिङ क्याम्पसमा पुलचोकमा गएर चाहिँ 15,000ले इन्ट्रान्स दिन्छन्, पढ्न पाउने चाहिँ 1500 पनि छैन। अति बाँकी रहे 13,500। तिनीहरू कहाँ जाने त भन्दा तिनीहरू विदेश जान बाध्य छन्। हो त्यो स्थिति चाहिँ सरकारले ल्यायो। मेडिसिनमा त्यही स्थिति छ। भन्नु न, बिबिएमा मात्रै पनि हाम्रो एडमिसन पाउँदैन, बिबिएमा मात्रै एडमिसन पाउँदैन। अहिले भर्खरै मलाई एउटा साथीले छोरोको एडमिसन ट्रिनिटी कलेजमा चाहिँ बिएसआइटीमा एडमिसन गरिदिनु पऱ्यो भन्दाखेरि मैले त्यहाँ एकजना चिनेको मान्छे हुनुहुन्थ्यो, उहाँलाई भनेर एडमिसन गर्न सकिनँ। हाम्रो जम्मा 48 सिट हो, 48जना एडमिसन भए, 49औँ मान्छे हामी एडमिसन गर्न सक्दैनौँ, टियुले हामीलाई त्यो अथोरिटी दिएको छैन भन्नुभयो उहाँले। अब त्यो विद्यार्थी ट्रिनिटीमा नपाएपछि अर्को कुनै कलेज खोज्छ, कहीँ पनि बिएसआइटी पढ्न नपाएपछि अनि विदेशमा IT पढ्न जान्छ। आइटीको, बिबिएको, बिबिएसको, साइन्सको स्टुडेन्टलाई पनि पढ्न पाउँदैनस्, तैँले पढ्ने कोटा छैन भन्नु त वास्तवमा देशको लाचारीपना नै हो। त्यो हुन दिनु हुँदैन। विदेश जानुमा मेन कारण यो छ। अनि यहाँले अघि आर्थिक कुरा उठाउनुभयो, ठुलो एमाउन्ट जान्छ भनेर, मैले पनि यसमा अनुसन्धान गरेका थिएँ। इन्डियामा मात्रै वर्षमा 5 अरबभन्दा बढी नेपालीले फी तिर्छन्, 5 अरब रुपियाँभन्दा बढी। अब इन्डिया बाहेकका अरू कन्ट्रीमा लिने हो भने त्यसकै हाराहारीमा खर्च छ, भनेपछि 10 अरबभन्दा माथि बाहिरिन्छ। अब यो बाहिरकोमा कति रिटर्न आउँछ भन्ने कुरा चाहिँ अलिकति सरकारले पनि फलोअप गर्नुपर्छ। जस्तै इन्डिया पढेको विद्यार्थी इन्डिया पढ्छ, त्यहाँ काम गरेर पैसा धेरै ल्याउन सक्दैन, ऊ फर्केर नेपाल आउँछ अनि फेरि अर्को कन्ट्री गइरहेको छ। किन भन्दा हामी जब दिन सकिरहेका छैनौँ। अरू कन्ट्री जाने जस्तै जापान जानेले पैसा पठाउँछ, मेन पावरबाट जाने मान्छेहरू हेर्ने हो भने 100%ले रेमिटेन्स ल्याउँछ। एजुकेसन चाहिँ त्यो खालको होइन। एजुकेसनको लागि जाने मान्छे 100% पैसा पठाउनै गएको होइन, ऊ पढ्छ, पैसा खर्च गर्छ, अनि पछि पढिसकेर त्यहीँ काम गर्यो भने पैसा ल्याउन पनि सक्छ, नल्याउन पनि सक्छ। अहिलेको यो परिस्थिति हेर्दा धेरै चाहिँ नल्याएको देखिन्छ। तर एज अ होलमा हेर्ने हो भने केहीले पठाएको पैसाले त्यो लगानी, एजुकेसनमा गएको लगानी रिफन्ड चाहिँ कन्ट्रीलाई टोटलमा भइराखेकै पाइन्छ। केही कन्ट्रीमा जाने मान्छेले राम्रैसँग पैसा पठाउँछ।
दर्शकवृन्द, आज हामी कुरा गरिरहेका छौँ देवदास भट्टराईजीसँग। उहाँ इडियु कन्सल्टेन्सीको एमडी हुनुहुन्छ र विगत लामो समयदेखि एजुकेसन फिल्डमा उहाँले सङ्घर्ष गरिरहनु भएको छ र विशेष गरी उहाँले यो अमेरिकामा स्टुडेन्ट भिसाको लागि पहल गरिरहनु भएको छ। हामी छोटो ब्रेक लिन्छौँ। पुनः यहाँलाई स्वागत छ साझा भिजन कार्यक्रममा। आज हामी कुरा गरिरहेका छौँ साझा भिजनमा देवदास भट्टराईजीसँग। उहाँ इडियु कन्सल्टेन्सीको एमडी पनि हुनुहुन्छ। पुनः यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले विशेष गरी विद्यार्थीहरूलाई अमेरिका पठाउनेमा एउटा सेतुको काम गरिरहनु भएको छ। पछिल्लो समयमा अमेरिकामा राष्ट्रपतिको इलेक्सन पछिको चाहिँ के छ, त्यसपछि विद्यार्थीहरूको चहल पहल कस्तो छ, कतिको असर परिरहेको छ यहाँहरूलाई?
त्यसरी हेर्ने हो भने राष्ट्रपतिको इलेक्सन पछाडि खासै फरक परेको देखिँदैन। त्योभन्दा पनि 2016 को जुनदेखि अमेरिकन एम्बेसीले नेपाली विद्यार्थीलाई त्योभन्दा अगाडि दिने भन्दा अलिक कम भिजा दिएको देखिन्छ। तर चुनावले त्यस्तो काम गरे जस्तो लाग्दैन। मार्केटमा मैले सुनेको थिएँ ट्रम्प चाहिँ राष्ट्रपति भएर आउँदै गर्दा भिजालाई असर पर्छ, नेपालीहरू जाने क्रमलाई रोक्छ भन्ने। तर मैले चाहिँ ट्रम्पको भनाइलाई त्यसरी ल्याएको थिइनँ। वास्तवमा उहाँले भन्न खोज्नु भएको इलिगल मान्छेलाई म कारवाही गर्छु, इलिगल मान्छेलाई म देश निकाला गर्छु केहीलाई भनेर। र उहाँले चुनाव जितिसकेपछि पनि 20 लाखदेखि 30 लाख इलिगल मान्छेलाई निकाल्छु भन्नुभयो। त्यो एउटा राष्ट्रको नेताले, राष्ट्रको एउटा जिम्मेवार व्यक्तिले भन्नु जायज कुरा हो।
लागि
तर उहाँले कहिले पनि विद्यार्थीहरूको कुरा, टुरिस्ट भिसाको कुरामा टाइट गर्ने कुरा उठाउनु भएन र अहिले पनि त्यस्तो देखिँदैन।
जो इलिगली बसेको छ त्यस्तोलाई मात्रै हो।
इलिगललाई गर्नु भने त त्यो सम्बन्धित राज्यको कुरा भयो, उहाँ ठिक कुरा हो त्यो।
तपाईँहरूले जुन एउटा विद्यार्थीहरूको जुन इच्छा छ एउटा हायर एजुकेसन प्राप्त गर्ने, आफ्नो करियर बनाउनुको लागि जुन सपोर्ट गरिरहनु भएको छ, यसको लागि सरकारको तर्फबाट के कस्तो प्रकारको सहयोग पाइरहनु भएको छ?
अब नेपाल सरकारको तर्फबाट हेर्ने हो भने कन्सल्टेन्सीहरूलाई चाहिँ त्यति वास्ता नगरेको अवस्था थियो कुनै बेला। अनि हाम्रो एउटा छाता सङ्गठन छ, नेपाल शैक्षिक परामर्श सङ्घ, इक्यान भन्छौँ हामी त्यसलाई।
यहाँ त्यहाँको चाहिँ यहाँ प्रथम सेक्रेटरी पनि हुनुहुन्छ।
इक्यान, म इक्यानको सचिव पनि छु। अनि इक्यान मार्फत हामीले चाहिँ हामीलाई शिक्षा मन्त्रालय अन्तर्गत एउटा नियमनमा ल्याऊ, कन्सल्टेन्सीहरूलाई पनि नियममा ल्याऊ, कसैले गल्ती गर्छ भने कारवाही गर, कसैले राम्रो गर्छ भने त्यसलाई सपोर्ट गर भनेर हामीले नै आवाज उठायौँ, इक्यानले नै आवाज उठायो। र अहिले चाहिँ शिक्षा मन्त्रालयले शैक्षिक परामर्श शाखा भनेर एउटा शाखा खोलेको छ केशर महलमा। त्यो शाखाले हाम्रो नियमन गर्छ, त्यसले चाहिँ त्यहाँभित्र हामीलाई दर्ता गराउन लान्छ, रिन्यू गराउन लान्छ, अनि कसैले कुनै गल्ती गरेको छ भने उजुरी लिन्छ। हो, त्योसम्म काम भइरहेको छ अहिले। तर त्यति धेरै अब हामीलाई कसरी क्लियर चाहियो भने कुन कुन कन्ट्री तिमीहरू विद्यार्थी पठाउन सक्छौ, कस्ता युनिभर्सिटीहरूमा पठाऊ, कस्तामा नपठाऊ, हो त्यो दिन सकिरहेको छैन अझै पनि। जस्तै बङ्गलादेशमा एमबिबिएस पढ्न थुप्रै विद्यार्थीहरू जान्छन्। अब बङ्गलादेशका केही कलेजहरू चाहिँ कारवाहीमा परे, बङ्गलादेशको सरकारले कारवाही गर्यो। नेपाली विद्यार्थी एमबिबिएस पढ्दै थियो, त्यहाँ ठुलो एमाउन्टमा फी तिरेको हुन्छ। अब कलेजै कारवाहीमा परेपछि त्यो विद्यार्थीको भविष्य के भयो? हो त्यो वातावरणलाई चाहिँ कसरी एरेन्ज गर्ने भन्ने। जस्तै युकेमा एकचोटि के भयो भने विद्यार्थी यहाँबाट ठुलो सङ्ख्यामा युके गए, गएपछि कलेजहरू चाहिँ ब्याङ्क्रप्सी गरेर अथवा केही कारणले बन्द गरिदिए, कलेज बन्द गर्दै विद्यार्थी बेहाल भयो। युकेको गभर्मेन्टले त्यति बेला जिम्मा लिएन। अस्ट्रेलियामा एउटा सिस्टम के छ भने अस्ट्रेलियामा केही गरी विद्यार्थी कलेज बिग्रियो, फस्यो, कलेजले विद्यार्थीलाई रेस्पोन्सिबिलिटी दिएन, उसको पैसा फस्ने स्थिति आयो भने सरकारले ट्युसन फीको चाहिँ जिम्मा लिन्छ विद्यार्थीको। विद्यार्थीले कुनै कलेजलाई लगेर बुझाइसकेको पैसा फस्ने स्थितिमा अस्ट्रेलियाको गभर्मेन्टले जिम्मा लिन्छ। त्यहाँ एकदमै राम्रो नियम छ। अमेरिकामा चाहिँ लगेर तिरेको ट्युसन फी अहिलेसम्म बिग्रेको, फसेको, कलेजहरू डुबेको त्यस्तो केस आएको छैन। नभए अरू देशमा धेरै आउँछ। जस्तै इन्डियामै कहिले कहिले जाँदाखेरि विद्यार्थी गएर पढ्न थाल्यो, पछि त्यो कलेजकै स्वीकृतिहरू यताउता प्रक्रियामा बिलेको, एक्रिडिटेसन नभएको त्यस्तोसम्म पाइयो। अब त्यो स्थितिमा सरकारले हेर्नु पर्यो नि कम्तीमा। सरकारले एउटा निकाय गठन गरेर कन्सल्टेन्सीहरूसँग सल्लाह गरेर जोइन्टली एउटा शिक्षा मन्त्रालय र कन्सल्टेन्सीको समिति बनाएर कस्ता कलेजलाई दिने, कस्ता कलेजलाई नदिने, कुन कन्ट्रीमा पठाउने। एकचोटि हामी परराष्ट्र मन्त्रालयमा एउटा केस परेर जाँदा परराष्ट्र मन्त्रीज्यू चाहिँ महेन्द्र पाण्डे हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने तपाईँहरूले सेन्ट लुसिया भन्ने कन्ट्रीमा विद्यार्थी पठाउनु भयो भनेर सोध्नुभयो। अनि मैले त पठाइनँ, तपाईँहरूको कोही मेम्बरले पठायो? पठायो। सेन्ट लुसियासँग चाहिँ हाम्रो दौत्य सम्बन्ध छैन, नेपालको दौत्य सम्बन्ध नभएको कन्ट्रीमा विद्यार्थी पठाउनु हुँदैन भन्नुभयो उहाँले। त्यति बेला हामीले थाहा पायौँ कि त्यो रहेछ भन्ने नियम हो। त्यो कुरो सरकारले बाहिर ल्याइदिनु पर्यो। यो यो कलेजमा तिमीहरू काम नगर, यो यो युनिभर्सिटीमा काम नगर, यस्तो काम लाग्दैन। कुनै यस्ता देश छन् कि जुन देशमा विद्यार्थी गएर फस्छन् मात्रै, भोलि पढ्न सक्दैनन् भने त्यहाँ किन पठाउने हो? त्यो चाहिँ सरकारले कम्तीमा हामीलाई पनि लिस्टिङ गरिदिएदेखि सजिलो हुन्थ्यो सर। तर केही कामहरू चाहिँ मद्दत अहिले शैक्षिक परामर्श शाखाले गरिरहेको छ अहिले।
अन्तमा सम्बन्धित निकाय, विदेशमा भएको कलेजहरू, त्यहाँको सरकार अनि नेपालको सरकारलाई यहाँको सुझाव के छ? अझै यो वैदेशिक शिक्षा नीतिलाई चाहिँ अझै राम्रो बनाउनुको लागि यहाँले के प्रकारको चाहिँ सजेसन दिन चाहनुहुन्छ?
हाम्रो नेपाल सरकारले चाहिँ के गर्नु पर्यो भने नेपालमै अझै पनि बढी मेडिकल कलेजहरू, इन्जिनियरिङ कलेजहरू, टेक्निकल कलेजहरू खोलेर, जस्तै हिमालयको चाहिँ टुरिज्म सम्बन्धी काम छ, हो त्यस्ता कलेजहरू खोलेर विदेशीलाई यहाँ पढ्ने वातावरण क्रिएट गर्नु पर्यो। त्यसका लागि सबभन्दा पहिले राजनीतिक अस्थिरता चाहिन्छ, स्थिरता चाहिन्छ। राजनीतिक स्थिरता नभएपछि मान्छे आउन डराउँछ। अनि राजनीतिक स्थिरता भएपछि तपाईँ भन्नुहोस् न, अहिले पनि नेपालका मेडिकल कलेजमा टन्नै इन्डियन विद्यार्थी आउँछन्, विदेशी विद्यार्थी आउँछन्। किर्तिपुरमा चाहिँ टियुमा पनि केही विदेशी विद्यार्थी आएर पढ्छन्, विश्वभाषा क्याम्पसमा पढ्छन्। हो त्यो पढ्ने वातावरण पनि बनाउनु पर्यो, किनभने विदेशी ल्याउनु भनेको त यहाँको कल्चर सिकाउनु पनि हो, पैसा भित्र्याउनु पनि हो। हो त्यो दुईवटा काम गर्नु पर्यो नेपाल सरकारले। अनि नेपाल सरकार र विदेशी विश्वविद्यालयहरू अथवा सरकार मिलेर जोइन्टली चाहिँ यो अब्रोड स्टडी प्रोग्रामलाई दुईवटा कन्ट्री बिच यो दुईवटा र त्यो दुईवटा गरेर एमओयु गरेर त्यसलाई चाहिँ एउटा सिस्टममा ल्याउनु पर्यो। किनभने अब त बाध्य भयो, ग्लोबलाइजेसनको जमाना आयो। कुनै जमाना चाहिँ बनारसमा गएर मान्छे पलेटी कसेर पढ्थ्यो, वृन्दावनमा गएर पढ्थ्यो, यहाँ आएर पण्डित हुन्थ्यो। ऊ अर्कै सिस्टममा थियो, त्यो गुरुकुल शिक्षा हो, त्यहाँ गएर चाकडी गर्थ्यो, गुरुको सेवा गरेर बिना पैसा शिक्षा लिएर आउँथ्यो, गाउँमा आएर पण्डित हुन्थ्यो अथवा बिस्तारै पछि टिचर पनि भए, त्यसरी चलाए। अब त्यो जमाना होइन अहिले त। जहाँ गए पनि फी तिर्नुपर्छ, काहीँ काहीँ अलिअलि स्कलरसिपमा पढ्न पाउने वातावरण छ। हो त्यसको लागि वेल म्यानेज गरिदिनु पऱ्यो। जस्तै सरकारले स्कलरसिप स्किमहरू त चलाएको छ, चाइनामा चलाएको छ, इन्डिया चलाएको छ, बङ्गलादेश छ, अरू कन्ट्रीहरूमा छ, विभिन्न स्किम ल्याएर हो त्यो राम्रो छ। हो त्यस्तै गरी यो पैसा तिरेर पढ्ने विद्यार्थीका लागि पनि ट्युसन इन्सुरेन्सको व्यवस्था गरिदिनु पऱ्यो। कहीँ गएर ट्युसन फी डुब्यो भने ट्युसन फी इन्सुरेन्स हुनु पऱ्यो। विद्यार्थीलाई केही दुर्घटनाहरू भयो भने त्यसको लागि इन्सुरेन्स हुनु पऱ्यो। विद्यार्थीलाई केही गरी त्यहाँबाट चाहिँ ल्याउनै पर्ने भयो, रेस्क्यु गर्नुपर्ने भयो त्यो कन्ट्रीबाट भने कसरी गर्ने भनेर त्यहाँको चाहिँ नेपाल एम्बेसीसँग एउटा स्किम हुनु पऱ्यो। त्यसका लागि इन्सुरेन्स गर्नुपर्छ भने गराउनु पऱ्यो र कन्सल्टेन्सीहरूसँग मिलेर ती स्किम ल्याएर अनि विद्यार्थीहरूको सेवा गर्नु पऱ्यो।
यहाँसँग धेरै कुरा गर्ने मन थियो, तर हाम्रो समयले नै रोकिसकेको छ। यहाँले शिक्षा क्षेत्रमा विशेष गरी विदेश जाने विद्यार्थीहरूको लागि जुन परामर्श यहाँले हाम्रो साझा भिजन मार्फत दिनुभयो, अभिभावक, नेपाल सरकार, सम्बन्धित निकाय सबैको लागि यस्तो गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा यहाँले आफ्नो भिजन प्रस्तुत गर्नुभयो। यहाँसम्म आइदिनु भयो, यहाँलाई विशेष
हवस्, साझा भिजनलाई पनि धेरै धेरै धन्यवाद। Thank you very much.
Thank you. दर्शकवृन्द, तपाईँको साथीभाइ या छोराछोरी विदेश जाँदै हुनुहुन्छ भने एकचोटि हामीले बुझ्नुपर्छ राम्रो कन्सल्टेन्सी कुन हो र त्यसले के गरिरहेछ, विगत र वर्तमान अनि भविष्यलाई पनि हेरेर आफ्नो छोराछोरीहरूलाई उच्च शिक्षाको लागि विदेश पठाउन सक्नुहुनेछ। एउटा राम्रो कन्सल्टेन्सीबाट के पाइन्छ भन्ने कुरो आजको साझा भिजनबाट पनि यहाँहरूले आफूलाई चाहिने खुराकहरू पाउनुभएको हामीले महसुस गरेका छौँ। अर्को हप्ता पुनः हामी अर्का त्यस्तै समाजमा समाज परिवर्तनको भिजन, देश निर्माणको भिजन र व्यक्तिगत अनुभव भएका व्यक्तिहरूलाई लिएर आउनेछौँ। आजलाई बिदा दिनुहोस्। हस्त नमस्कार।